हेलो साथीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, म देवराज राई तपाईँलाई म हार्दिक स्वागत गर्दछु। मेरो यो भिडियो चाहिँ भेरी स्पेसल भिडियो हो, जसको नानीहरू चाहिँ अहिले यतिखेर प्राइमेरी सिक्समा, प्राथमिक 6 कक्षामा पढ्दैछन्। उनीहरूको लागि एउटा धेरैजनाले प्रश्नहरू सोधिरहनु भएको छ, धेरैजनाले जिज्ञासाहरू राखिरहनु भएको छ कि मेरो बच्चालाई कुन स्कुलमा, कसरी, कहाँ, कसरी लाने, के लाने भन्ने बारेमा सोध्नु भएको कारणले गर्दा मैले एउटा भिडियो नै बनाउँदैछु। मित्रहरू, यहाँहरूलाई थाहा छँदैछ, तपाईँको स्कुलले विभिन्न एउटा तपाईँको जो प्राइमरी स्कुल पढ्दैछ भनेदेखि एउटा यस्तो कलरको फर्म प्राप्त गरिसक्नु भएको छ। र यो कलरको फर्मको बारेमा भन्नुपर्दाखेरि म तपाईँलाई योभन्दा अगाडि पनि मैले इन्फर्मेसनहरू दिइसकेको छु र यदि तपाईँले सुन्नुभएको छैन भने मेरो पुरानो भिडियो, पुरानो मेरो स्ट्याटसहरू हेर्नु पनि सक्नुहुन्छ। एकजना मेरो स्टुडेन्ट्सको फर्म हो। म यो पुरा डिटेलमा तपाईँलाई देखाउन सक्दिनँ, तर म यो तपाईँलाई एउटा नर्मली यो जम्मा 1, 2, 3, 4 एउटा फर्म हो। यहाँ दुईवटा फर्महरू जोडिएको छ, तपाईँले पाइसक्नु भएको छ। यो दुईवटा फर्म भनेको चाहिँ यो एउटा सेपरेट फर्म, यो अर्को सेपरेट फर्म हो। यहाँ एउटा 1 नम्बरको हुन्छ, एउटा अर्को नम्बर 2 नम्बर हुन्छ। यो 1 र 2 नम्बरको फर्म भनेको चाहिँ 1 नम्बर चाहिँ आफूलाई मन परेको सबैभन्दा बेस्ट स्कुलमा जाने हो र आफूलाई मन परेको सेकेन्ड बेस्ट स्कुलमा चाहिँ 2 नम्बर लगेर बुझाउने हो। र सबैले सेकेन्डरी स्कुलहरूले तपाईँलाई, प्राइमेरी स्कुलहरूले तपाईँलाई यस्तो खालका किताबहरू, पुस्तकहरू जो 18देखि 20सम्मको इन्फर्मेसन बुक्सहरू तपाईँलाई हात लगाइसकेको छ। त्योभन्दा अगाडि तपाईँलाई कति किताबहरू यस्तो डाइरेक्ट सब्सिडी स्कुलहरू पनि प्राप्त भएको छ तपाईँलाई। यो मैले भनिहालेँ र तपाईँसँग यो इन्फर्मेसनहरू पनि गभर्मेन्टले दिइसकेको छ। अनि सबैभन्दा कतिपय विद्यार्थीहरूले यस्तो स्कुलको प्रोफाइलहरू पनि प्राप्त गरिसक्नु भएको छ। यो चाहिँ यो वर्ष इस्यु भएको त होइन, तर यो अघिल्लो साल इस्यु भएको बुक हो र सबै स्कुलको नेमहरू छ। र कति धेरै स्कुलहरूले यस्तो ब्रोस्योरहरू पनि बनाएको हुन्छ। यो चाहिँ मैले मेरो फोल्डर मैले देखाएको हो र मेरो स्टुडेन्टहरूलाई म सधैँ बताइरहने भएको हुनाले मैले फोल्डरहरू मेन्टेन गरेको छु। र तपाईँहरूले यो फर्म भर्ने मिति चाहिँ 2 जनवरीदेखि स्टार्ट भइसक्यो र 16 जनवरीसम्म, यो हप्तासम्म, अर्को हप्तासम्म मात्रै हो। 16 जनवरी, रिमेम्बर, 16 जनवरी, 16 जनवरीसम्म मात्रै छ। त्यो भएको हुनाले तपाईँहरूले माइन्ड मेकअप गर्नुभएको छैन भने माइन्ड मेकअप गरिहाल्नुहोस्, जानुभएको छ भने गइहाल्नुहोस्। र फर्म भर्दाखेरि चाहिँ याद गर्नुपर्ने कुराहरू, यदि तपाईँ युनलङ क्षेत्रमा बसोबास गर्नुहुन्छ, तपाईँको नानीको पढाइ राम्रो छ, राम्रो स्कुलहरूमा भर्नुहोस्। र धेरै मान्छेहरूले, स्कुलहरूले, प्राइमेरी स्कुलहरूले ब्यान्ड 1, ब्यान्ड 2, ब्यान्ड 3, ब्यान्ड 2को पनि एबिसी, ब्यान्ड 3को पनि एबिसी भनेर अहिले आइरहेछ। तपाईँको सुन्न सक्नुहुन्छ। यो चाहिँ ब्यान्डिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्कुलको त्यहाँबाट उनीहरूको प्रोग्रेस के हो, त्यहाँ पढ्ने स्टुडेन्टहरूको जुन एचकेडिएससी पासिङ दर कति हो, यी सबै कुराहरूलाई क्यालकुलेट गरेर, त्यहाँको करिकुलम, त्यहाँको सबै कुरा गरेर उनीहरूको रिभ्यू, उनीहरूको स्ट्याटस हो। र ब्यान्ड ए चाहिँ सबैभन्दा बेस्ट हो, ब्यान्ड 1 चाहिँ सबैभन्दा बेस्ट हो, ब्यान्ड 2, ब्यान्ड 3हरू चाहिँ एभरेज स्कुलहरू हो, ब्यान्ड 3 चाहिँ एभरेज स्कुल हो। र तपाईँले अब हामीले याद गर्ने हाम्रो बच्चाको रेकर्ड कस्तो छ, अब लेभल कस्तो छ, लेभल हेरेर लेभल अनुसारको स्कुलहरू पठाउनु भयो भने हुन्छ। र ब्यान्ड 3मा पढ्ने चाहिँ खत्तम हो, ब्यान्ड 1मा चाहिँ राम्रो हो भन्ने मानसिकताहरू हुनसक्छ। यो पुरानो टपिक पनि हो, वास्तवमा यो सधैँ आइरहने कुरा हो। डेफिनेटली केही वातावरण, पढ्ने वातावरणमा भिन्नता छ, करिकुलममा भिन्नता छ, केही गभर्मेन्टको एउटा स्ट्रक्चर भए पनि केही डिफ्रेन्सेसहरू अवश्य पनि छ। तर ब्यान्ड 3मा पढ्नेले एचकेडिएससी पास गर्दैन भन्ने चाहिँ होइन कि राम्रो बच्चाले असाध्यै राम्रो पढ्छ भने, राम्रो पढेको छ भने उसले एक्जाम त आखिरै एउटै नै दिने हो। त्यसैले याद गर्नुपर्ने कुरा चाहिँ आफ्नो बच्चाको लागि चाहिँ सुइटेबल ब्यान्डिङ त छँदैछ, ब्यान्डिङ साथसाथै आफ्नो विद्यार्थीको लागि सबैभन्दा आफ्नो नानीहरू, छोराछोरीहरूको लागि सुइटेबल स्कुल चाहिँ खोज्न जरुरी छ। सुइटेबल स्कुल भनेको के हो कि तपाईँको बच्चाले इङ्ग्लिस मिडियममा पढ्न सक्छ बढी जस्तो, चाइनिज मिडियममा तपाईँले सर्भाइभ हुन सक्दैन, किनभने धेरै कोर्स गाह्रो हुन्छ। यदि तपाईँको इङ्ग्लिस मिडियमहरू पनि खालखालका छन्, कति बढी खेलकुदलाई मात्र प्रायोरिटी दिनेछ, कति एकाडेमिकलाई प्रायोरिटी दिने मात्र पनि छ। सो तपाईँहरूले थोरै याद गरिदिनुहोस् कि तपाईँको नानीहरूले चाहिँ पढ्ने वातावरण प्राप्त गर्ने स्कुलहरूमा लगेर नाम लेखिदिनुपर्छ। जुन स्कुलमा पढाइको वातावरण, पढाइ सम्बन्धी कुराकानीहरू हुन्छ, राम्रो हुन्छ, ती स्कुलहरूमा जोइन गरिदिनुहोस्। इङ्ग्लिस मिडियम, चाइनिज मिडियममा चाहिँ किन नगर्ने भन्दाखेरि चाहिँ यदि तपाईँको नानी चाइनिज मिडियममै छ भने चाहिँ चाइनिज मिडियममा स्कुलमा पढ्दाखेरि पनि ह्यान्डल गर्न सक्छ। तर अब म्याथमेटिक्स, जेनरल स्टडी, हामी लिबरल स्टडिजहरू सबै चाइनिजमा पढ्नुपर्छ, म्याथहरू, हिस्ट्रीहरू सारा भनेदेखि चाहिँ त्यो चाहिँ ट्रबल हुनसक्छ। त्यसैले तपाईँलाई म सजेस्ट के गर्छु भने इङ्ग्लिस मिडियमको स्कुलहरू भयो भने एनसिएसहरूको नन चाइनिज स्टुडेन्ट्सहरूको लागि बेटर हो र उनीहरूको बेटर नलेज, किनभने सेकेन्डरी स्कुलहरूभन्दा माथि भनेको चाहिँ नलेज लिने हो, यो चाहिँ ल्याङ्ग्वेज सिक्ने होइन, यसलाई चाहिँ नलेज लिने ठाउँ हो। अब अर्को भाषामा सिक्यो भने चाहिँ नलेज लिन सक्दैन, त्यही भएर नलेज लिनको लागि पनि तपाईँले इङ्ग्लिस मिडियमको स्कुलहरूमा पठाउनु पर्ने हुन्छ। अब कहाँ स्कुल राम्रो, कुन स्कुल राम्रो, के स्कुल राम्रो, हरेक स्कुलहरू राम्रै हुन्छन्, तर तपाईँलाई सुइटेबल स्कुल कहाँ छ, के छ, तपाईँले विचार गर्नुपर्छ। हुन्छ, यहाँहरूलाई मैले यो सेकेन्डरी स्कुलको बारेमा थोरै जानकारी दिएँ। केही कन्फ्युजन भयो भनेदेखि तपाईँले मलाई मेसेजहरू ड्रप गर्न सक्नुहुन्छ। तपाईँलाई केही पनि आइडिया छैन, भर्खरै मात्रै नै हङकङ आउनु भएको छ भने मलाई सम्पर्क राख्नुहोस्। तपाईँले मलाई इनबक्स गर्न पनि सक्नुहुन्छ वा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, मलाई मेरो च्यानलहरूमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई सहायता गर्न सक्छु होला। र कसैले तपाईँलाई लहै लहैमा फ्री यो त्यो भनेर चाहिँ गर्छ भने पनि अलिकति विचार गर्नुहोस्। 16 जनवरीभन्दा उता चाहिँ यदि नाम आएन भने चाहिँ, के अरे बुझाउनु पाउनु भएन भने चाहिँ प्रब्लम हुनसक्छ। किनभने यसपालि चाहिँ तपाईँको बच्चाहरूले तपाईँले फर्स्ट राउन्डमा एप्लाई गरेको रिजल्ट चाहिँ मार्चको 31 तारिकभित्रमा रिजल्ट अनाउन्स गर्छ र तपाईँले अप्रिलको 7 तारिकतिर गएर त्यो सम्बन्धित स्कुलमा जहाँ नाम निस्क्यो त्यहाँ गएर जानुपर्छ। अब स्कुलहरूको बारेमा त मैले पटक पटक भनेको छु कि डिएसएस स्कुलहरू चाहिँ अगाडि नै फर्म भर्नु पर्थ्यो, उनीहरूको डेडलाइन सकिसकेको छ। तर कतिपय यदि तपाईँले राम्रोलाई मन परेको स्कुलहरू जो DSS school direct subsidy school हो, अलिअलि पैसा तिर्न पर्छ 2-4 हजार महिनामा। यदि त्यस्तो स्कुलहरू पाउनुभयो भने पनि ठिकै हुन्छ। तर गभर्मेन्ट स्कुल नराम्रो, डिएसएस स्कुल राम्रो भन्ने चाहिँ हुँदैन। यो हङकङमा सरकारी स्कुलहरूमा धेरै रिसोर्सेसहरू, धेरै मेन पावरहरू प्राप्त हुन्छन्, त्यसैले तपाईँले विचार गर्नुपर्छ। Thank you so much. यो मेरो भिडियो तपाईँले हेरिदिनु भयो होला। मैले एउटा छोटो मोबाइलबाट बनाउन खोजिरहेको छु। I don't know sound कस्तो आयो। तपाईँहरूले आफ्नो याद गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। म चाहन्छु कि तपाईँको नानीको भविष्य सुनिश्चित होस्। हुन्छ, हवस् त, म बिदा माग्छु है। र मैले यो एउटा भिडियो चाहिँ सेपरेट एउटा सिम्पल च्यानलमा अपलोड गर्छु। मलाई थाहा छैन मेरो आफ्नो च्यानलमा गर्छु कि नर्मल च्यानलमा गर्छु। यसलाई चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि, सुनिराख्नुभयो भने पछि एजुकेसन सम्बन्धी कन्टेन्टहरू चाहिँ यो च्यानलमा अपलोड गर्छु है त। Thank you so much. Devraj Rai.